उनी नेपाली गीतहरूका लागि म्युजिक कम्पोज गर्छन्, गीत लेख्छन् र आफै गाउँछन् पनि। एरेन्ज र मिक्सिङलाई पनि साथै लगेका छन्। उनीद्वारा सिर्जना गरेका गीतहरू 100 भन्दा बढी छन्। दर्जन बढी गीतमा त उनी आफै सुनिएका छन्। करोड भ्युज क्रस गरेका गीतहरूको लिस्ट बनाउनु पर्दा पनि उनको गीत समेत त्यो लिस्टमा समावेश हुन्छ। त्यो गीत हो
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, सुनैको दरबार, सुनैको दरबार।
र उनी हुन् यही चर्चित गीतका संगीतकार दिपकराज विश्वकर्मा। म्याग्दीबाट चितवन हुँदै हाल काठमाडौँ रहँदै आएका उनी सङ्गीतका लागि मरिमेटिरहेका छन्। उनले सांगीतिक क्षेत्रमा एक दशकको यात्रा पुरा गरिसकेका छन्। यो यात्रामा यस्तै झुमाउने र नचाउने अन्य थुप्रै गीतहरू सिर्जना गरिसकेका छन्। प्रतिफल स्वरूप सङ्गीतका लागि वाइवाई त पाइरहेकै छन्, अवार्ड, सम्मान र पुरस्कार पनि पाउँदै आएका छन्। आज हामी उनै प्रतिभाशाली युवा सङ्गीतकारसँग साक्षात्कार गर्दै नजिकबाट चिन्नेछौँ। आउनुहोस्, प्रसङ्ग सुरु गरौँ। दिपकजी, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
तपाईँका गीतहरूले त करोड क्लबमा पनि प्रवेश गरिसकेका छन् है?
हजुर, मैले सङ्गीत भरेको गीतले चाहिँ करोड क्रस गरेको छ।
हजुर,
एउटा गीतले, एउटा गीतले मिलियन त धेरै कटेको छन्, एउटा गीत चाहिँ करोड क्लबमा पुगेको छ।
एउटा गीतले? हजुर। कुनै पनि गीतहरूले चाहिँ अब करोड क्लबमा प्रवेश गर्नु, करोड भ्युज पाउनु भनेको चाहिँ यसलाई सामान्य मान्नु हुँदैन। आजकल धेरै गीत त छन्, तर पनि त्यो हजारौँ गीतमा केही गीतले मात्रै करोड क्लबमा प्रवेश गर्छन् होइन? कस्तो लाग्दो रहेछ एउटा सङ्गीतकारलाई चाहिँ?
यस्तो भयो, वर्षौँसम्म जुन सुरु सुरुमा एउटा हुतहुती हुन्छ, जस्तो 5000 भ्युज जाँदा पनि रमाइलो लाग्ने दिनहरू पनि थिए, अनि 1 लाख क्रस गर्दा पनि स्क्रिनसट राखेर सेयर गर्ने, फेसबुकको स्टोरीमा हाल्ने दिनहरू पनि थिए होइन।
हजुर।
त्यो दिनहरू पार गर्दै गर्दै आउँदाखेरि चाहिँ अहिलेको अवस्थामा आएर अहिले करोडमा क्रस हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो उत्सुकताको समयहरू पार गर्दै आइयो नि त।
हजुर।
अनि आफूलाई व्यक्तिगत हिसाबले त्यो उत्सुकताको हिसाबले चाहिँ खासै छोएन होइन, तर करोड क्रस भएको जुन सिनियर अग्रजहरू हुनुहुन्छ उहाँहरूको माहौलमा आफूलाई प्रवेश गराउन पाएकोमा चाहिँ आफूलाई भित्रैदेखि आनन्द चाहिँ महसुस हुन्छ।
के अब एउटा गीत करोड क्लबमा प्रवेश गर्दा गायक गायिकाले चाहिँ प्रत्यक्ष फाइदा लिएको हामीले प्रशस्तै देखेका छौँ होइन?
हजुर
उहाँहरूले स्टेजमा गाउनुहुन्छ अनि अब चिनिनुहुन्छ भनौँ न।
हजुर हो,
सङ्गीतकारले कसरी फाइदा लिने?
सङ्गीतकारलाई पनि फाइदा छ। अहिलेको समयमा के छ भने यो सामाजिक सञ्जालहरूले त्यहीँबाट हो गीतहरू चल्ने हेर्ने नै होइन।
हजुर।
मान्छेले चाहिँ सुरुमा सङ्गीतकारलाई गीत दिने भन्दा नै उसको गीतहरू कति छन् के छन् हेरिसकेको हुन्छ। अनि अब कोही मार्फत आउँदैछ भने उसले त्यो मान्छेसँग पनि त्यसको बारेमा सोधिसकेको हुन्छ। त्यति बेला त्यो लिएर आउने मान्छेले पनि उसको बारेमा भन्दै हुन्छ दुई चार शब्द। अनि हेर्दाखेरि सुरुमै त्यो ओहो यस्तो रहेछ है भन्ने एउटा नकारात्मक छाप चाहिँ दिन्छ। अनि आएर काम गर्ने सिलसिलामा, डिल गर्ने सिलसिलामा त्यसले धेरै सहज बनाउँछ। अनि काम जस्तो नजाँदाखेरि करोड क्लबमा नहुँदाखेरि भ्युज कम हुँदाखेरिको हिसाबमा चाहिँ मापन गर्ने तरिका चाहिँ अलि हलुका हुन्छ भने त्यो गीतको भ्युजहरूले चाहिँ चरम त्यो पार गरिरहँदाखेरि चाहिँ त्यो मापन गर्ने तरिका चाहिँ अलि राम्रो हुन्छ
करोड क्लबका सङ्गीतकार पो त भन्ने एउटा हुन्छ होइन?
हुँदो रहेछ।
करोड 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 धेरै भनिसक्यौँ, करोडको गीत एकपल्ट सङ्गीतकारको मुखबाट सुनाउन।
जाडो मौसमले अलि खसखस, त्यही पनि हामी गीत गाउने नि है, बनाउँदा बनाउँदै बनाउने नै भइएछ कि। तिमी बाहेकको छ र बुझ्ने मेरो संसार, तिम्रो खुसी भन्दा पर मेरो छैन कुनै रहर। चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार हामीले गाउँदाखेरि चाहिँ के किन होला भने जस्तो सुनिन्छ बनाउने मान्छेले गाउँदाखेरि होइन, तर त्यस्तो हुँदैन।
एकदम राम्रो छ, राम्रो छ, मलाई मन पर्यो।
यसको लेखक गीतकार मेरो एकदमै मित्र, मेरो अभिभावक। हामी गीत चलेर गीत गरेर भन्दा पनि अर्कै खालको सम्बन्ध छ हाम्रो गीतसँग भन्दा पनि। क्षितिज सापकोटा अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँको शब्द थियो भने आदरणीय गायक प्रमोद खरेल दाई अनि अस्मिता अधिकारी बहिनीको आवाज थियो।
ए
निकै मन पराइदिनु भएको थियो। एउटा गीत सङ्गीतमा 8-10 वर्ष जति हिँडिरहँदाखेरि यो अन्तरालमा आएर जुन सबैले चिन्नु, यो गीत फलान तपाईँको है भन्नु र अन्धधुन्द गरिरहेको छु भने गर्नुमा धेरै फरक हुँदो रहेछ होइन। त्यो खालको एउटा परिचय आफूले चाहिँ भन्न पाउने बनाएको यो गीत हो। त्यही भएर मलाई चाहिँ मेकिङको हिसाबले, बनाउने हिसाबले आफूले सिर्जना गर्दा कति चुकेको छु भन्ने त आफूलाई थाहा हुन्छ। कुन चल्छन्, कुनै चाहिँ कस्तो गरी बनाउनु पर्छ, त्यही गीत चल्दैनन्, त्यो आफ्नो ठाउँमा छ। ती कुराहरू रहँदा रहँदै पनि सबैले मन पराइदिएको त्यो गीतको कारणले गर्दा मेरो एकदमै एउटा मान्छेले भन्छन् टर्निङ पोइन्ट भन्छन् नि, त्यो यो सुनेको दौरान मेरो टर्निङ पोइन्ट हो कि जस्तो लाग्छ। आफूलाई फन्कै मारे जस्तो चाहिँ कहिल्यै फिल हुँदैन मलाई होइन, गरिरहेको छु गर्दै जाने हो भने जस्तो फिल हुन्छ। तर पनि कुनै अन्तरालमा एउटा राम्रो गीत बनाउनु त धेरै गाह्रो कुरा हो, अर्को होला नहोला होइन, हुन्छ भन्ने आशा हुन्छ। तर लाइफमा सम्झिने लायक मलाई एकदमै चिनायो भन्ने गीत चाहिँ यही हुन गयो।
ठिक छ।
त्यही भएर यसकै बारेमा भनिन्छ धेरै।
त्यही भएर प्रसङ्ग सुरु पनि मैले यसैबाट गरेँ कि तपाईँको अब सरसर्ती यसो हेर्दाखेरि सुरुमा अब यही गीत देखा पर्यो। अब यस्तो टर्निङ पोइन्ट बनाउने गीत होइन, चिनाउने गीतको लाई किन प्रसङ्ग नबनाऊ भनेर पनि मैले यो गीतबाट प्रसङ्ग सुरु गरेँ। तपाईँ एउटा सङ्गीतकार होइन, नेपालमा चाहिँ कस्तो प्रचलन छ भने अब अहिलेसम्म हामीले जति पनि गायक गायिका सङ्गीतकारहरूसँग इन्टरभ्युज गऱ्यौँ नि, कसैको पनि सपना चाहिँ सङ्गीतकार बन्ने हामीले पाएका छैनौँ क्या।
हजुर हजुर
सुरुमा गायक बन्ने सपना अनि काम गर्दै जाँदा सङ्गीतकार बनेको हामीले धेरैको अधिकांशको त्यही नै मात्रै पाएका छौँ। तपाईँको सपना चाहिँ सङ्गीतकारै बन्ने थियो?
मेरो सपना चाहिँ अनेक अनेक थिए, अनेक अनेक सपनाबाट चाहिँ सपनाको हिसाबले चाहिँ गायक बन्नु थियो।
हजुर, गायक बन्नु थियो।
गायक बन्नु थियो। मैले रेडियोमा काम गर्थेँ, रेडियो आरजे बन्नु पनि सपना थियो, के के थियो के के थियो। सँगसँगै गीत सङ्गीतलाई जोडिँदाखेरि चाहिँ गायक बन्नु थियो। पहिला सुरुवात अरूको सङ्गीतमा गीत गाएर नै गरेको।
हजुर।
आदरणीय मेरो बाटो देखाउने, पहिलोचोटि स्टुडियोमा पाइला टेकाउने दीपक शर्मा
ओ ए
सर हो, सङ्गीतकार, अहिलेको जल्दो बल्दो मेरो आदरणीय सर
भनेपछि साङ्गीतिक क्षेत्रमा प्रवेश तपाईँको गायकबाट भएर भयो होइन?
हो। उहाँको सङ्गीतमा गीत गाएको थिएँ मैले 68-69 सालतिर होला।
हजुर। कुन गीत थियो त्यो?
तिमी राम्री हौ के तिम्रो जोवन राम्रो, लोभै लाग्दो रूप तिम्रो, के थियो 11-12 वर्ष अघि हो।
हजुर, बिर्सिनु भयो।
ठ्याक्कै दीपक सरकै ऊ आउँछ, त्यसमा झल्को आउँछ मलाई। त्यो गीत सम्झिने बित्तिकै त्यो पल याद आउँछ।
हजुर।
गायक बन्नको लागि काठमाडौँमा पाइला, म काठमाडौँ पाइला नै गायक बन्नलाई टेक्या, त्योभन्दा पहिला आएको थिएन। भनेपछि गायक बन्छु भन्ने सपना थियो। अनि अर्को कुरा के थियो भने पहिला गीत रेकर्डिङै नगर्दाखेरि अरू अरूको सिनियरहरूको ट्र्याकमा, सिनियर गायक गायिकाको ट्र्याकमा एकदमै स्टेज प्रोग्राम गर्थेँ मैले। चितवनमा व्यापक हिँड्थेँ कि मलाई त्यो चाहिँ मन पर्थ्यो। हजुर, मेरो लत त्यो थियो, स्टेजमा गाउने, ट्र्याकमा लाइभमा गाउने हो।
Stage program. ओ त्यही हामी त्यो छनक त पाइरहेछौँ, मिठो छ हजुरको स्वर अहिले गाउँदा पनि।
छैन, अहिले त सबै मरिसक्यो। 8-10 वर्षको अन्तरालमा मैले गीतै गाउनै छोडिदिएँ नि त। अनि सङ्गीतकार बनिन्छ भन्ने कुरा गर्नुभएको थियो। धेरैलाई, मलाई चाहिँ अभावले बनाएको हो क्या भन्न खोजेको।
भन्नाले?
गायक बन्नको लागि चाहिँ त्यो जुन किसिमको त्याग तपस्या चाहिन्छ होइन, अनि पर्खाइ चाहिन्छ, वर्षौँ कुर्नुपर्छ। एउटा सङ्गीतकार भनेको त बनाउने बेचिहाल्ने चिज हो नि त। मैले गरेको रचनालाई कसैले किनिदियो भने त म त आर्थिक लाभ भयो होइन। त्यो हिसाबले चाहिँ सबल हुने भन्दा भन्दै कमाइ हुँदो रहेछ भन्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मलाई एकचोटि दीपक शर्मा सरले के भन्नुभएको थियो भने, उहाँको त्यो पुतली सडकको उसमा गएको थियो, हजुरहरूकै अफिसको हाटमा जाँदाखेरि 71-72 साल 72 भूकम्पपछि जाँदाखेरि
नजिकै थियौँ हामी, एकै ठाउँमा थियौँ। हजुर। हजुर।
दोस्रो चरण उहाँसँग भेट हुँदाखेरि के भन्नुभएको थियो भने, म त गायक थिएँ पहिला चिन्दा, पछि के भयो भने मैले पनि गीत बनाएको छु, सुनिदिनु पर्यो हजुरले भने मैले।
हजुर।
अनि हार्मोनियम बजाउँछु भने बजाउँछु, पहिला दोहोरी साँझमा काम गरेको, हात फिनिसिङ नै थियो। अनि ट्याक्कै हार्मोनियम लिएर अनि 3-4वटा गीत सुनाएँ मैले।
हजुर।
हे तपाईँ त आफै यस्तो राम्रो बनाउने मान्छे रहेछ, के हाम्रो सङ्गीतमा गर्नुहुन्छ, तपाईँ त बनाउने मान्छे रहेछ, तपाईँ भगवान्ले दिएको हो तपाईँलाई भनेर धाप मारेर कहाँ जानु छ म भनेर हिँडिहाल्नु भयो उहाँ। भन्न खोजेको त्यो चिजले पनि मलाई छोयो, के भने यो भने जस्तो हो, आफै बनाउने भन्नुभयो भन्ने भयो। सङ्गीतकार हुन्छन्, यसरी गरिन्छ, यो प्याकेज हुन्छ, यो बजार यस्तो छ भन्ने त थाहा थिएन नि त।
ए,
अनि एरेन्जरहरूको सङ्गत गर्दै गयो, एरेन्जरले पनि तपाईँ सङ्गीतकार बन्नुपर्छ, तपाईँ यस्तो राम्रो बनाउनुहुन्छ।
कति सालको कुरा भन्नुभयो अघि त्यो?
यो भूकम्प पछिको कुरा भने 73 साल थियो, 72मा हो त्यसरी कुरा गरेको चाहिँ।
73।
अनि त्यसपछि 73देखि 74 हुँदै 75 हुँदै जाँदै गर्दाखेरि त 80 सालमा 80 आइपुग्यो।
ए, 80 साल आइपुग्यो।
अनि एरेन्जरहरूले तपाईँ कम्पोज गर्नुहुन्छ भन्ने मेन उचाल्ने चाहिँ उहाँहरू हो। अनि त्यसपछि एरेन्जरहरूले नै त्यो टाइमको कुराले गर्दाखेरि चाहिँ आफै एरेन्जर पनि भइयो। अनि त्यसपछि
के छ त अब यस्तो तपाईँको कुराकानीको आधारमा हामीले के बुझ्ने त? सङ्गीतकार बन्न सजिलो रहेछ कि के त?
छैन, भयङ्कर गाह्रो चिज हो।
होइन, अब गायक बन्न अलिक गाह्रो जस्तो महसुस गरेर होइन सङ्गीतकारतिर लागेँ भने जस्तो कुरा गर्नुभयो।
ए यस्तो हुँदो रहेछ। फेरि अर्को कुरा के हुँदो रहेछ भने सानो मुखले ठुलो कुरा गरे जस्तो हुन्छ होइन।
हजुर। ठिक छ।
मेरो विचार हो, व्यक्तिगत विचार हो, कम्पोज गर्ने चाहिँ गड गिफ्टेड हुनुपर्छ कि जस्तो लाग्छ घरिघरि होइन। जस्तो वर्षौँ पढेको वर्षौँ सिकेको गायक गायिकाहरू हुनुहुन्छ, प्रखर व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त कम्पोज गर्न त सक्नु नभएको देखिरहेको छु होइन।
यस।
तर मेरो एनालाइसिस बजारमा हेर्छु अनि सिनियरहरूलाई पनि मैले यसो बुझ्दै जाँदाखेरि उहाँहरूको पुरानो कुराहरू बुझ्दै जाँदाखेरि उहाँहरूको त्यो सङ्गीतको लामो अध्ययन अथवा निखारता त्यो नभइकन पनि एकदमै प्रखर सङ्गीतकार भएको मैले देखेको हिसाबले चाहिँ त्यो गड गिफ्टेड चिज रहेछ कि जस्तो लाग्छ आफूलाई चाहिँ। अनि त्यसको मतलब मैले सङ्गीत सिकेन, त्यो सङ्गीतको चाहनै गरेन भन्न खोजेको चाहिँ होइन। त्यो के के छन् के के जिन्दगीमा यो 8-10 वर्षको अन्तरालमा के के अझ सिक्ने त त्योभन्दा पहिला मैले सिकाइ चाहिँ कहिले सुरु गरेको थिएँ भने चितवनको कालिका एफएममा चाहिँ म 16-17 वर्षको उमेरमा हुँदा एउटा कार्यक्रममा गीत गाउन जितेर उहाँले चाहिँ सङ्गीत प्रशिक्षणको अवसर दिनुभएको थियो।
के सिक्नु भएको त्यति बेला?
त्यति बेला मैले हार्मोनियम सिकेँ,
ए, तपाईँले उपहार स्वरूपै पाउनु भएको है त्यो?
पाएको थिएँ।
ओहो, हजुर।
अनि त्यति बेला सिकेको थिएँ। अनि त्यो मेरो बेस भयो, मेन पढाइ चाहिँ त्यो भयो।
ए।
हार्मोनियम नै लेखेरै नोटेसनमै सबै पढाउनु भएको थियो 6 महिना वर्ष दिन, त्यो चाहिँ बेस भयो। त्यसपछि मैले दोहोरी साँझ सुरु गरेँ। दोहोरी साँझमा काम गरेँ मैले 4 वर्ष।
ए।
यो काठमाडौँ आउनुभन्दा पहिला म
ए।
19 वर्षभन्दा अगाडि 2 वर्ष काम गरिसकेको थिएँ दोहोरी साँझमा। म चाहिँ कस्तो भने एकदमै काममा विश्वास गर्ने खालको मान्छे हो, मेहनतमा विश्वास गर्ने खालको। म एसएलसी सक्ने बित्तिकै दोहोरी साँझमा पनि काम गर्थेँ, रेडियोमा पनि काम गर्थेँ। अनि काम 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 भन्दा भन्दै कामैले काठमाडौँ ल्याइ पुऱ्यायो। त्यसपछि काठमाडौँमा 2 वर्ष दोहोरी साँझमा काम गरेँ। त्यहाँ 2 वर्ष गरेर 4 वर्ष करियरमा लाइफमा 4 वर्ष लगातार दोहोरी साँझमा काम गरेँ। त्यसले चाहिँ मलाई एकदमै रफदेखि सफ्टसम्मको प्र्याक्टिकल्ली फिनिसिङ ल्याइदियो।
हजुर।
अनि प्लस काठमाडौँमा आएर धेरै गुरुहरूसँग सङ्गीत सिक्ने अवसर पनि पाएँ, भौतारिएँ पनि, धेरै छन् कथा कहानीहरू। यसरी यसरी गर्दै सङ्गीतकार बन्न सजिलो छ त भन्ने कुरालाई चाहिँ परिभाषित गरेँ। सजिलो छैन, छैन, त्यही हो, गड गिफ्टेड चाहिँ अलिकति हुनुपर्ने रहेछ।
छैन। गायक गायिकालाई एउटा साधना गर्न जरुरी छ। गीतकारहरूलाई चाहिँ एउटा वातावरणले प्रभावित बनाउँछ भने सङ्गीतकारलाई चाहिँ गड गिफ्ट नै पहिलो नम्बरमा हो, होइन?
गड गिफ्टेड हुनुपर्छ, तर त्यो हुर्किने बेलामा त्यो वातावरण पनि हुनु पर्यो। कुनै पनि सिर्जना गर्ने अथवा गीतकार गजलकार बन्नेहरूको लागि पनि स्कुलदेखि नै उसको माहौल त्यही भयो भने पो उसले पछि गर्न सक्छ त।
अभियसली।
भन्नु खोजेको म बच्चैदेखि चाहिँ टडङ मटङमा चाहिँ थिएँ, गाना बजानामा म म्याग्दी जन्मेको मान्छे, म्याग्दीमा एकदमै रोधी बस्ने हुन्छ नि त। अनि कोही मर्दा पर्दा सानो केही हुनै नभए रातैभरि गीत गाउने, खेली नाच्ने हुन्छ क्या त्यता। सालैजो सुनेर लोक सुनेर हुर्केको मान्छे, मेरो रौँ रौँमा चाहिँ लोक सङ्गीत छ। अनि त्यो सुनेको चिजहरू बसेको भएर त्यही निकाल्न सकिने रहेछ जस्तो पनि लाग्छ। अनि पछि टेक्निक अपनाइयो, एरेन्जर मिक्सिङ गर्ने स्टुडियो सबैतिर हात हाल्न थालेपछि चाहिँ टेक्निकल चिजले चाहिँ मलाई त्यो बाजागाजा र ताल सम्बन्धीको ज्ञान दियो।
दियो हजुर।
मसँग सुर त छ नि त बच्चादेखि मेरो दिमागमा कुदेर कुदकुद के भएर आयो भने जस्तो सबै भरिएको छ नि त, त्यही चिजहरू निकाल्ने हो।
हजुर।
अनि अब त्यस्तै हो, निखार हुँदै गएपछि त्यो बानी पर्दै गएपछि एउटा लत हो यो, तरिका जान्दै गइन्छ क्या। एउटा चोर पनि सुरुमा चोर हुँदैन नि त, सुरुमा तपाईँ कसरी चोरमा लाग्नु भन्यो भने त उसको पनि लामोसँग हुन्छ, अनि पछि ऊ प्रखर भन्छ नि, हो त्यस्तै हो।
भनेपछि
अब गड गिफ्टेड भनेर त्यत्तिकै त्यो झाँक्री चढाए जस्तो पनि होइन, सङ्घर्ष त आफ्नै छ।
सङ्घर्ष।
तर पनि मैले चाहिँ यो छाने, मतलब मसँग अलिकति थियो, त्यसलाई माझ्दै गर्दा अरूको फुर्क्याइमा पनि लाग्यो, गर्दै गर्दै जाँदाखेरि कर्तव्य नै यही रहेछ भन्ने लाग्यो, अनि माझ्दै गइयो।
हजुर।
त्यसरी चाहिँ आफू उत्पादन भएँ। त्यसलाई सजिलो छ भन्न मिल्दैन। मलाई सबैभन्दा डर लाग्ने अहिलेको विधा भनेकै सङ्गीतकार हो। मलाई सबैभन्दा डर लाग्छ अहिले चाहिँ, यो सानो विधा होइन।
अब कता जम्प गर्ने त? जम्प गर्ने अब गायनतिर?
यस्तो छ,
त्यो त गरि नै रहनु भएको पनि छ होइन, गायक पनि हो नि तपाईँ त गायक, अब कुराकानीमा पनि खुलाइसक्नुभयो, गीतहरू पनि भेटिन्छन् तपाईँको स्वरमा है।
मेरो रहरै गायक हो छन्। अनि के भयो भने पहिला पहिला अब मान्छेलाई के हुन्छ, के हुँदै जाँदो रहेछ भने म चाहिँ अलि मोह कम भएको मान्छे हो। जुन कुरा पनि ओहो सकि नै हाल्छ यो, सिद्ध्याउँछु यो, ओहो के नै पाएँ भने जस्तो कहिले पनि लाग्दैन मलाई चाहिँ, कुरिरहन मन लाग्ने खालको मान्छे हो। त्यो भएर चाहिँ गीत चल्दै गर्छन्, अरूका गीत बन्दै गर्छन्, गीत बेच्दै गरिन्छ। अनि म पनि त्यो अरूले गरेकोमै त्यो घानमै छिरौँ भन्ने चाहिँ लाग्दैन। त्यसको फल भनेकै म भजन गाइरहन्छु नि बेला बेलामा, भनेको म मलाई पुरा गरिरहन्छु, मेरो चाहनालाई पुरा गरिरहन्छु। एक दिन चाहिँ के हुन्छ भने ए सुनैको दरबार जस्तै हुन्छ, यो चल्छ चलोस् भनेर बनाइएको होइन, आफै चल्यो, मेहनत गरिरहन्छु, त्यसरी चाहिँ आफूलाई माझिरहेको छु। कुनै दिन होला।
ठिक छ, अब आफ्नै स्वरको सुनाउन त एउटा अब भजन भन्नुभयो, भजन गाउनु भएको छ, अर्को गाउनु भएको छ होइन, त्यो समीपमै भन्ने पनि छ, अनि निकै गीतहरू छन् तपाईँका, अब कुन सुनाउनुहुन्छ?
थुप्रै छन्। म भजन सुनाउँछु। मैले किन रोजेँ त, मेरो भजनको घराना पनि होइन, होइन। अनि मैले किन भजन रोजेँ भन्दाखेरि जब बुवा खस्नुभयो, अनि बुवा खसेपछि आफूलाई एक्लो महसुस गरेको छु मैले लाइफमा, सबैभन्दा एक्लो महसुस त्यति बेला गरेको छु र एक दिन मर्नुपर्छ भन्ने महसुस गरेको छु। कोही मान्छेलाई लगेर पशुपतिमा लगेर मान्छे जलाइरहेकोमा यो सत्य हो हाम्रो, विश्वास गर्न सक्छस् भन्यो भने ए हुँदैन भने त्यो मान्छेले त्यसलाई त्यो गहिरेर सोच्नै सक्दैन क्या, बुझ्नु भएन। तर त्यो आफूलाई परेपछि मैले चाहिँ त्यसलाई एकदम गहिराइबाट मृत्युलाई हेरेको। त्यति बेला बुवा गुमाउँदाखेरि, जस्तो मेरो बुवा 70-72 वर्षको हुँदाखेरि म 25-26 वर्षको थिएँ भनेपछि 25-26 वर्षमा त आजको हिसाबले हेर्ने हो भने त बुवा भर्खरको 42-43 वर्षको भयो भने पो मैले बुवालाई 70 पुग्दाखेरि म 40 पुग्ने हुन्छ। 25-26 हुँदाखेरि बुवा गुमाउँदाखेरि त्यति ठुलो चोट परेको भएर एक्लो रहेछ भन्ने महसुस भएपछि चाहिँ मैले भजन आफै लेख्ने आफै बनाउने भनेको त्यो एक्लो महसुस भएपछि नै भगवान्सँग त्यो भनौँ न, भगवान् त म त्यो धर्म सर्म यताउतिको चाहिँ मैले मान्दैन, आफूलाई आत्मालाई मान्छु, विश्वासलाई कामलाई मान्ने मान्छे, तर पनि कोही छ नि मरेर जाँदाखेरि भन्ने खालको अर्को पनि केही छ आफूभन्दा बाहेक, अरू व्यक्तिभन्दा पनि कोही छ, बुवालाई घाटमा लगेर जलाएर छोडेर आएपछि बा कहीँ जानुभयो होला नि भन्ने हिसाबले चाहिँ ए भगवान् पनि छन् भन्ने हिसाबले चाहिँ भजनहरू गर्न थालेँ। हर हर महादेव हजुरलाई मन परेको, तर अर्को गाउँ चाहिँ मरेर जाने जिन्दगी भन्ने भर्खर रिलिज गरेको छु।
सुन्छ।
झरेर जाने फुल जस्तै मरेर जाने जिन्दगी, एकै मुठी सासै पनि रहेछ कसैको बन्धकी, के तिम्रो भन्नु के मेरो भन्नु, छिन्मै बिलाइ जाने जीवन कर्कलाको पानी। यो लेखेको थिएँ।
लेख्नु भएको?
लेखेको, गाएको, सङ्गीत गरेको सबै आफ्नै।
ओ, अहिले रिलिज गर्नु भएको छ?
रिलिज गरेको छु। भजन ग्यालरी भन्ने आफ्नो युट्युब च्यानल बनाएको छु, त्यसमा हालेको छु।
हजुर।
यो चाहिँ खासमा अस्ति तिहारको मुखमा भूकम्प गएर बित्नु भयो नि, त्यसले छोयो मलाई एकदमै गहिरोसँग।
यो तिहारमा अहिले भर्खरै?
अस्ति के उता के कहाँ कहाँ भूकम्प गयो नि
ए यो उसमा, हजुर, जाजरकोटमा?
तिहार अगाडि जाजरकोटमा, अनि त्यो सुन्ने बित्तिकै तिहारको मुखमा त्यो गुमाउँदाको पीडालाई मैले महसुस गरेको छु नि त।
हजुर हजुर हजुर।
त्यत्र मान्छे मरेको गुमाउने मान्छेलाई कस्तो भयो होला भनेर आफू उभिँदाखेरि मैले लेखेको हो।
ओ
अन्तरा पनि सुनाउँछ है। मरेको कोही फर्केको छैन नि आजसम्म त, अमूल्य रहेछ हर क्षण घमण्ड मेरो किन त। आज पो यहाँ छु भोलि त मरेर जाने जिन्दगी, एकै मुठी सासै पनि रहेछ कसैको बन्धकी। के तिम्रो भन्नु के मेरो भन्नु, छिनमै बिलाइ जाने जीवन कर्खालाको पानी। यस्तो बनाएको थिएँ।
असाध्यै असाध्यै राम्रो, शब्द पनि राम्रो अनि तपाईँको स्वर पनि राम्रो छ।
हस्, thank you. हस्, thank you, thank you, thank you. हस्, thank you.
जस गीत पनि गाउँदै जानु होला सङ्गीत सँगसँगै।
हस्, thank you. हजुरहरूको आशीर्वाद सधैँ मेरो शिरउपर भइरहनेछ। हजुरहरूलाई देखेर हजुरहरूको म्युजिक खबरलाई हेर्दै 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 यहाँसम्म आइपुगेको मान्छे हो। यो चाहिँ केले पुष्टि गर्छ भने अवार्ड पाएको रहेछु, सिनियरहरू पाइरहनुहुन्छ, म कुरिरहेको छु, आत्तिएको छैन, किनभने म त्यो दिन पाउने छु जुन दिन मलाई चाहिँ मैले हेरिरहेको, म जुन छारेमा बसेको छु उसलाई योग्य लाग्छ भनेर कुर्दा कुर्दा मैले जुरी अवार्ड पाएँ अस्ति।
हजुर।
एकदमै त्यो खुसीको पल, खुसीको क्षण थियो। भनेको म्युजिक खबरको छहारीमा चाहिँ हुर्केको म एउटा बिरुवा हो।
ठिक छ, हामी तपाईँलाई सुनिरहनेछौँ, सुनिरहन पाऊँ सधैँभरि।
हस्, thank you.
कतिवटा गीत गाउनुभयो, कतिवटा गीतमा सङ्गीत भर्नुभयो, कतिवटा गीत लेख्नुभयो अहिलेसम्म?
लेख्न मैले बिचमा छोडेको थिएँ, साथीहरूको गुनासो, अनि हामी त अल्लारे उस्तै उस्तै उमेरको मान्छे हो नि त।
हजुर।
अहिलेको साथीहरू पनि उस्तै उस्तै छन्, लेख्नेहरू पनि मेरै उमेरका छन्, ती ठाडै भन्ने सबै तिमीहरू गर्छ, हामीले के गर्ने टाइपको।
ए
अनि त्यसपछि मलाई अफर आउने बित्तिकै अनि गीत बनाउन मन लाग्यो भने लेखेर पठाउ त भन्ने बानी बस्यो मेरो।
हजुर।
बिचमा मेरो त्यो लेख्ने नै गायब भयो, अनि त्यो भएर गीतमा छोडेको थिएँ। अहिले भजनहरू कहिलेकाहीँ लेख्छु। लेख्ने भने बह पोख्ने त्यो शब्द उही हुन्, मर्ने बाँच्ने भन्ने त्यही सामान्य शब्द हो, त्यसैलाई लयात्मक तरिकाले लेख्ने त हो नि। अनि भजनहरू यिनीहरू लेखिरहेको छु। अहिले अर्को गीत आउँदैछ, अहिले म सुनाउँछु, म आफैले लेखेको, लेख्ने कुराले गर्दाखेरि, नत्र मैले 100वटा क्रस भयो होला नि भन्न सजिलो छ, गर्दाखेरि चाहिँ मैले गर्ने होइन, वर्ष दिनमा पनि धेरै गीत नबन्दो रहेछ, त्यो लेखेर चाहिँ राखिएन।
कतिवटा शब्द चाहिँ 100वटा भयो?
छैन छैन, मैले सङ्गीत गरेको चाहिँ 100 क्रस भयो होला।
ए 100 क्रस भइसक्यो है?
हजुर, मैले धेरै हिसाब गरेँ, अन्त समयको अन्तरालले गर्दाखेरि त ओहो 2000 बनाइ होला जस्तो लाग्छ नि त, तर दिनमा एउटा बनाउँदा पनि वर्षभरि बनाउँदा पनि 365वटा आउने हो होइन।
ए ए ठिक छ त।
गर्दाखेरि चाहिँ
100लाई पनि सामान्य मान्नु त हुँदैन होइन?
100 त क्रस
एउटै गीतले मान्छेलाई चिनाउने, एउटै गीतले स्थापित बनाउनेहरू पनि धेरै हुनुहुन्छ भने 100वटा गीतमा सङ्गीत भर्नु भनेको अब एउटा स्थापित भइसक्नु भयो तपाईँ।
हजुरहरूको त्यो माया हो। 100वटा भन्दा क्रस नै भयो होला सङ्गीत भरेको चाहिँ। 10
कसले गाउनु भएको छ तपाईँको?
रामकृष्ण ढकाल दाईदेखि अन्जु पन्त दिदी, प्रमोद खरेल दाईहरू त हुनुभयो, अनि नरेन्द्र प्यासी दाई, अनि शिशिर योगी दाईदेखि सिनियरहरूको कुरा गर्दा सबैले गाउनुभएको छ, तर कुन चले कुन चलेनन् भन्ने कुरा म चाहिँ अहिले मेरै उमेरको भाइ बहिनीहरू सहकर्मीहरूले त धेरै सबैले गाउनु भएको छ।
ओहो ओहो
सिनियरमा चाहिँ उहाँहरूले गाउनु भएको छ, जुनियरमा त सबैले धेरैले गाउनु भएको छ लगभग, नयाँदेखि मेरै सर्कलमा।
जुनियरमा? ठिक छ, तपाईँले नाम लिनुभयो गायक गायिकाको होइन, एकदम पपुलर र अग्रज गायक गायिकाको नाम लिनुभयो जति पनि होइन, तपाईँ एउटा अनुज सङ्गीतकार उहाँहरूको तुलनामा होइन, कस्तो उहाँहरूले, मतलब कसैको नाम स्पेसल्ली मैले तोकेको छैन, गायक गायिका चाहिँ एउटा सङ्गीतकारसँग कतिको हाबी हुन खोज्छ, जस्तो तपाईँले भनेकै धुनमा, तपाईँले भनेकै उसमा चाहिँ कतिको गाउँछ या उसले तोडमोड गर्न चाहँदो रहेछ गायक गायिकाले चाहिँ सङ्गीतकारलाई?
हजुर, एकदमै एकदम एकदम। मैले त्यो हिसाबमा हेर्दा चाहिँ कस्तो भयो भने सिनियरहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई भर्खरको देख्ने नि त, भाइ यस्तो बनाउँदा अलिक ठिक हो भनेर भन्दाखेरि मलाई पनि रेस्पेक्टको हिसाबले अँ यो ठिक होला भन्ने चाहिँ महसुस हुन्थ्यो पहिला पहिला। अनि थोरैले भन्नुहुन्थ्यो त्यो राम्रो हो, म चाहिँ एकदम पोजिटिभली लिन्थेँ, किनभने म कमजोर छु भन्ने फिल हुन्छ मान्छेलाई घिस्रिरहेको बेलामा, कसैले केही भनिदियोस् भन्ने बेलामा मलाई झन् जति धेरै भन्दै त्यति मलाई मन पर्थ्यो। अब अलि अलि पुरानो हुँदै गएपछि सबै भोग्दै गएपछि दुनियाँको गाली गर्दै यो वाक्क भइसक्यो भन्ने भइसकेपछि अब चाहिँ अब आउनेहरू भनेको दिनले भयो भने जुनियर मान्छेहरू पनि ठोक्किँदो रहेछन् धेरै जसो। जस्तै सिनियर मान्छेहरूसँग काम गर्न चाहने, काम गरिने, प्रड्युसरले त्यसरी गर्ने कम हुन्छ प्राय। मैले दाइहरूको दिदीहरूसँग पनि स्वदेश गानहरू यस्तो यस्तो गरेको छु प्राय। अनि अब आउने जुनियरहरू आउँदाखेरि चाहिँ आफै हाबी भइन्छ होइन, होइन तिमी त्यसो गर्नु हुँदैन, यस्तो गाऊ, मैले बनाएपछि गाऊ न ए भन्न सकिन्छ होइन, त्यो चाहिँ हुन्छ। तर मैले बिचमा भोगेको पनि थिएँ। त्यो गीत सिकाउने र रेकर्डिङको क्रममा भन्दा पनि एउटा छोटो मेरो अनुभव छ, लामै हुन्छ भन्यो भने फेरि।
सुनौँ न, सुनौँ सुनौँ, ठिक छ।
मलाई चाहिँ आजको दिनसम्म मलाई कसैले इन्टरभ्यूमा सोध्यो भने मैले चाहिँ चितवनमा बसेर एफएमहरूमा अथवा रेडियो नेपालकै इन्टरभ्यूहरू सुन्थेँ, राजकुमार बगर दाईहरू, तिलक बम मल्ल दाईहरूको बेला मैले इन्टरभ्यूमा सुन्थेँ बच्चै हुँदाखेरि। त्यति बेला चाहिँ उहाँहरूले अनि नयाँलाई सोद्धाखेरि तपाईँलाई नयाँलाई हेप्ने प्रवृत्ति के छ कसो छ भनेर सोध्नुहुन्थ्यो नयाँहरूले इन्टरभ्यू दिँदाखेरि। अनि म काठमाडौँमा आएपछि चाहिँ मैले त्यो काहीँ पनि अनुभव गर्न पाएन कि हेप्ने, स्टुडियोमा गर्ने, अलिक पक्षपात गर्ने सुनेन। पछि बरु म काम गर्दै जाँदाखेरि राम्रै भइसकेपछि त्यो पाएपछि म आफूले स्टुडियो खोलेँ, मिक्सिङ सिकेँ, सबै यो इखमै भएका हुन्, पोजिटिभ इख हो त्यो। मैले चाहिँ के भन्थेँ भने कसैले सोध्यो भने आजसम्म नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ नभनौँ सर्कलमा चाहिँ जुनियर र सिनियरलाई गर्ने व्यवहार मैले त्यस्तो भोगेको छैन, त्यस्तो छैन भन्नेवाला थिएँ। तर 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि एकजना एकदमै चलेको गायक हुनुहुन्छ, उहाँले के गर्नुभयो भने एकजना गीतकारसँग मैले गीत गर्ने भनेर गायकलाई भेटाएँ रेकर्डिङमा। भेटाएपछि उहाँले रेकर्डिङ सकिने बित्तिकै गायकलाई आफूसँग लिएर कता जानुभयो। अनि त्यसपछि पछि मैले कहाँ हुनुहुन्छ भनेर गीतकारलाई फोन गरेँ, म त गायकसँग हिँडिदिएको जाम भन्नुभयो। मलाई पनि खुसीको कुरा भयो होइन, ओहो गायकले लग्नुभयो तपाईँलाई, ओहो कस्तो राम्रो भन्ने भयो, त्यो कस्तो राम्रो भयो नि त। अनि पछि उहाँले भिडियो गर्नुपर्छ भनेर डिल गर्नुभएछ गीतकारसँगै। अनि त्यसपछि केही रकम लिनुभएछ। ठ्याक्कै लकडाउन सुरु भयो, 1.5 वर्ष भनेको त्यो मेरो काण्ड चाहिँ 1.5 वर्ष अघि भयो, त्योभन्दा अघि चाहिँ यो घटना घट्यो। 2 वर्ष कोरोना लाग्यो। अनि गीतकारले मलाई बेल्न थाल्यो, उहाँ त वरिष्ठ मान्छे, उहाँलाई त भन्ने कुरो भएन, भन्नै सकेन उसले। ए लकडाउन सकेपछि चाहिँ एकजना सरले मलाई के भन्नुभयो भने दिपकजी एउटा गीत गरौँ, म चाहिँ विज्ञापन खोज्छु, तपाईँले अडियो दिनु पऱ्यो दामी भन्नुभयो। मैले यो सुन्नुहोस् त भनेको दामी लाग्यो भन्नु। अनि गीतकारलाई मैले के भने त्यो गीत बेचिदिनु पऱ्यो भने। अनि अझ त्योभन्दा अगाडि चाहिँ मैले त्यो गायकजीलाई चाहिँ तपाईँले उहाँ फरक पैसा फिर्ता गर्नुहोस् भनेर सानो डिस्कस परेको थिएँ, हेर्नुहोस् है, फिर्ता गर्नुभयो। अनि त्यो गीत अडियो बेचिदिएँ, अडियो पनि मैले लगानीकर्तालाई फिर्ता गरिदिएँ, अडियोको पैसा 1 रुपियाँ राखेन, कम्पोजको पनि राखेन, प्रिय मान्छे भएर। पछि त्यसले भिडियो बनायो, जो प्रड्युसर खोजेर भिडियो बनाउँछु भनेको थियो उसले भिडियो बनायो। भिडियो बनाएपछि चाहिँ भिडियो ऊ हुने बेलामा, रिलिज हुने बेलामा प्रिमियरमा दिपकजी तपाईँ आउनुपर्छ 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 भन्यो। अनि त्यसपछि म आफ्नो काममा थिएँ दिउँसो ड्युटीमा। अनि त्यसपछि ल त ल आउँछु भनेर ड्युटी सकेपछि राख्नुहोस् भने आज 4 बजेपछि त्यहाँ गएँ म बालुवाटारमा। अनि गएपछि के भयो भने यसरी राखिएको थियो, म सङ्गीतकार यहाँ बसिरहेको थिएँ, गायक यहाँ हुनुहुन्थ्यो, मोडेलहरू त्यहाँ हुनुहुन्थ्यो।
प्रमुख अतिथिहरू सबै आउनुभयो, बस्नुभयो। अनि कार्यक्रम सुरु भयो। सुरु भएपछि यहाँ भएको अतिथिहरूलाई लगेर अगाडि म एक्लै छु, मेरो नाम आएन। अनि त्यसपछि बसेँ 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 बसेँ, खोलेको मास्क लगाएँ मैले। त्यहाँ त पत्रकारहरू अरू पनि लिन थाले नि त, क्यामेराहरू तेर्सिन थाले। म यहाँ छु, पत्रकारहरू यहाँ बसिरहेछन्, स्टेज त्यहाँ छ, सब बसेँ। खादा लगाइदिएँ सबैलाई, कुनै कुनैलाई अबिर पनि लगाइदिएँ ल भनेर। त्यहाँ गीतको पुरै फ्रेमिङ भइरहेछ, म यहाँ छु। अनि सबै मन्तव्य पनि सुनेँ म त्यहाँ ढक्क बसेर। अनि त्यसपछि जब कार्यक्रम समापन भयो भन्ने भएपछि खानापिना हुन्छ नि त, म स्वाट्ट निक्लेर हिँडेँ। बेलुकी 6-7 बजेको थियो। अनि मलाई त्यति बेलासम्म केही पनि लागेन, चिनेनन् होला, म नयाँ मान्छे, अब यस्तै ठिक छ, नचिन्न नि पाइयो भनेर म पोजिटिभली निस्केर गएँ। अनि मलाई 4 बजे कल आएको, 4 बजे कल आएको थियो। म त्यति बेला 12-1 बजीसम्मका 2 बजीसम्म काम गर्छु स्टुडियोमा, अबेलासम्म काम गर्छु। अनि ठ्याक्कै 8, 8:30 बजे उठ्छु के। त्यति बेलै कसको फोन आयो भने म्युट गर्दै सुत्दै गएर जोसुकैको आओस् निन्द्रामा भन्ने भएर 5 बजी उठाएँ, 5 कि 5:30 बजी उठाएपछि अनि त्यो जो प्रोड्युसरको सब जिम्मा सम्हालेको थियो नि गीत चाहियो भनेर, त्यो मान्छेको फोन, दिपिक तपाईँको त्यो मान्छेसँग के दुश्मनी थियो, के दुश्मनी हुनु हौ सर, केही पनि छैन, तपाईँ निक्लेर गएको पनि थाहा छ, तपाईँको अनुहार पनि हेरिरहेको छु, सब हेरिरहेको छु, तर दिपकराज भन्ने त्यो सङ्गीतकारलाई त्यहाँ लिएर त्यो खालको बात व्यवहार गर्नु भएन भने म आउँदैन, नत्र आउँछु भन्ने उहाँको प्रस्ताव रहेछ। हेर्नुहोस् है, त्यस्तो घटना घटेको छ मलाई,
त्यस्तो पनि हुन्छ है।
हुँदो रहेछ। अनि मैले त्यो भोगेँ। अनि त्यसपछि त्यो कुरा नराम्रो कुरा हो नि त होइन, एउटा भाइ होला, जुनियर होला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर कामको हिसाबले, प्रपर कामको हिसाबले र एउटा गीत सङ्गीतलाई, एउटा बनेको सङ्गीतलाई एउटा कम्पनीले कतिमा किन्छ, कसरी बेच्छ, कसरी बजार व्यवस्थापन गर्छ, कति ठुलो बजार मार्केट छ, त्यो बनाउने मान्छे त सानो होस् कि ठुलो होस् कि जस्तो सुकै होस् न, बनाउने मान्छे त बनाउने मान्छे मेरुदण्ड हो नि होइन।
त्यही त हो।
त्यति बेला त्यति एउटा लगाएर ठिक छ है भाइ, राम्रोसँग भन्ने भए के जान्थ्यो भन्ने कुरो।
भन्नै पर्थ्यो, भन्नै पर्थ्यो त्यो त।
अब मैले चाहिँ के भन्छु भने सिनियरको त्यस्तो व्यवहार पनि भोगेँ नि त। अनि म त अलिअलि सिनियर त हो नि त आजको दिनमा त, मभन्दा जुनियर आउनेहरूलाई चाहिँ म एकदमै माया गर्छु होइन, लिनु पनि छैन दिनु पनि छैन। ए अहिलेको गीत जस्तै मरेर जाने जिन्दगी, फेरि अर्कोचोटि पनि त्यस्तै गऱ्यो उहाँसँग।
उहाँसँग सम्बन्ध अहिले कस्तो छ तपाईँको?
त्यो नसुनाऊ, अहिले राम्रो छैन मेरो। म हेरिरहन्छु, बोलिरहन्छु, कमेन्टहरू गरिरहन्छु, मनको कुरा मनमै रह्यो भने जस्तो त्यस्तो त्यस्तो हुन्छ। के हो के जुध्यो के जुध्यो, त्यस्तो राम्रो चिनजानको पनि होइन, म एकदम क्लोज पनि होइन, तर त्यस्तो भयो होइन, यस्तै यस्तै हो। अनि यो नमिठो चाहिँ मैले भोगेको छु, भयङ्कर हो नि। उस्तै मान्छे भयो भने कति मन दुखाउँछन्, म चाहिँ मतलबै गरेन, ठिकै छ।
हो हो।
मैले चाहिँ कसरी कन्भिन्स गरेँ भने नचले मान्छे म सिनियर होइन, मसँग भयङ्कर क्षमता पनि छैन, उहाँहरूले त्यो व्यवहार गर्नुभयो, म सिक्ने अवसर होला, यो सिक्ने पाइयो भन्ने हिसाबले लिएँ, हलुका नै भयो, त्यस्तो भयो। अनि मैले चाहिँ अहिलेको समयमा चाहिँ दसैँ वर्ष बिताइसक्दाखेरि चाहिँ काम जस्तो सुकै होस्, जे सुकै गरियो, जति सुकै हिँड्यो, त्यो अनुभवले पनि आफूलाई अलि परिपक्व बनाउँदो रहेछ। अनि आउने त बुरुङ बुरुङ आइरहेछन् नि त, रियालिटी सोबाट के केबाट बुरुङ रुङ कलाकार आइरहँदाखेरि चाहिँ आफू अलि जेठो भइयो नि त। त्यो हिसाबले मसँग जो जोडिन्छ एकदमै साथ पाउनुहुन्छ, प्रेम पाउनुहुन्छ होइन। साथ र प्रेम साथी बनेर मात्रै भन्दा पनि मैले गाइड गरिदिनेछु सबैलाई। आजसम्म भाइ बहिनीहरू गीत सङ्गीत मनपर्छ गर्ने हो भन्नेलाई एकदमै राम्रो गाइड गरिदिन्छु। त्यही
ठिक छ। अब आजको दिनमा तपाईँलाई कुनै पनि प्रड्युसरले गीतको लागि अफर, सङ्गीतको लागि अफर गर्नुभयो र गायक गायिका चाहिँ आफै चयन गर्नु भन्नुभयो भने अग्रज र अनुजमा को छान्नुहुन्छ त?
हजुर। मैले चाहिँ भर्खरै चाहिँ अनुज छानिरहेको छु। मैले लामो समय भयो छान्नै पर्दाखेरि कामको हिसाबले पनि सहज, अनि आफू सिनियर पनि बन्न पाइयो, त्यो कुरा पनि हो, त्यो पनि फाइदा हुन्छ, आफू सिनियर पनि बन्न पाइयो। अनि गीत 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 बन्ने हो, एउटा जीवन्त चिज बन्ने हो, जसले गाउँदा पनि हुन्छ भन्ने खालको म चाहिँ न्यायिक हुनु पर्यो।
हिजो म चाहिँ अवसर खोजेको मान्छे चाहिँ होइन फेरि,
ए।
बुझ्नु होइन? जस्तो मलाई गायक बन्न पाए हुन्थ्यो भनेर सङ्गीतकारसँग पनि म कहिल्यै हिँडेन। सुरुको गीत मैले पैसा तिरेरै गरेको थिएँ, त्यति बेला पनि सानकै कुरो हो होइन। दोस्रोचोटि गुरुलाई दीपक शर्मा सरलाई भेट्न आउँदाखेरि दोस्रोचोटि नै तपाईँ त सङ्गीतकार हुनुपर्ने मान्छेले चाहिँ आफै गीत बनाउनुहोस् भनिदिनु भयो। अनि त्यसपछि त्यहीलाई चाहिँ सर्च गर्न थालियो। अनि त्यसपछि दुःख पाउँदै गइयो। सङ्गीतकार भन्ने बित्तिकै डाइरेक्टर भइगयो नि, जतिसुकै जुनियर होस् कि जस्तो कि हो भने डाइरेक्टर भयो नि त, अरूसँग पैसा लिएरै गायक गायिकालाई बोलाएरै गर्ने भएपछि आफू त्यस्तो हुँदै गयो भन्न खोजेको। मलाई कसैले दया गरोस् भन्ने हिसाबले त आइएन, तर नेपाली गीत सङ्गीतमा साँच्चीकै आउन चाहने, गीत गाउन चाहने, केही अगाडि बढ्न चाहनेलाई चाहिँ सपोर्ट बिना सम्भव छैन। बुझाउने सिनियर मात्रै पायो भने पनि त्यसले त बाटो त राम्रो पत्ता लगाउनु पाउँछ नि त, भोलि डिप्रेसनको शिकार हुन पर्दैन नि त होइन। हामी पो खुद लडाइँ गर्ने भएर निस्कियौँ त, लडाकु भएर निस्क्यौँ त। म चाहिँ होइन, हिजो सङ्गीतकार बन्छु भने
ठिक छ। के तपाईँ सङ्गीतको अलावा के के गर्नुहुन्छ?
म चाहिँ खासमा काठमाडौँ छिरेको जागिर खाएर हो, नेपाल प्रहरीमा जवानमा 19 वर्षको उमेरमा जागिर खाएर काठमाडौँ छिरेको।
हजुर।
त्यसपछि 27 वर्ष पुगेँ, 28 पुग्छ अब चैतमा, बुढो भयो त्यस्तै छ।
कति वर्षको हुनुभयो? ए। बुढो भएँ भन्न हुँदैन, हामी अब तपाईँहरूभन्दा सिनियर मान्छेले युवा फिल गरिरहेछौँ हामीले, होइन?
अनि
त्यो भन्न पनि हुँदैन, एकदम युवा हुनुहुन्छ, युवा भन्नुपर्छ। कतिको प्रभावित बनाएको छ जागिरे जीवनले सङ्गीत क्षेत्रलाई, सङ्गीत क्षेत्रले जागिरे जीवनलाई कतिको प्रभावित भइरहेछ, असर पुर्याइरहेछ तपाईँ?
मलाई चाहिँ मैले आजसम्म कुनै दिन पनि सङ्गीतको कारणले मेरो जागिरलाई असर पुऱ्याएको छैन र जागिरको कारणले सङ्गीतलाई पनि असर पुऱ्याएको छैन।
थाहा छ तपाईँ सङ्गीतकार हो, एउटा कलाकार हो भन्ने कुरा तपाईँको उसमा?
थाहा छ, मलाई माया गर्नुहुन्छ।
कस्तो रेस्पोन्स हुन्छ त्यहाँभित्र तपाईँलाई?
यो सङ्गीत भनेको एउटा म्याजिक रहेछ,
ओ, फाइदा लुट्नु भएको छ।
फाइदा लुट्यो, मलाई प्रेम गर्नुहुन्छ भन्नु म्याजिक यो अर्थमा कि कस्तो कस्तो मान्छेहरू हिप्नोटाइज हुँदो रहेछ त्यो मान्छेको अगाडि होइन। जस्तो सिनियर, एकदमै सिनियर, मेरो दर्जा र उहाँको दर्जा कहाँ कहाँ हुने खालको सिनियर व्यक्तित्वले पनि ओहो दिपकजी भनेर हात मिलाउँदाखेरि त त्यो छुट्टै मजा हुन्छ नि, त्यो सम्भवै नहुने कुराहरू पनि हुन्छ। त्यो हिसाबमा चाहिँ
बिर्सिन नसकेको एउटा कुनै अनुभव छ त्यहाँभित्रको तपाईँलाई सङ्गीतले दिलाएको एउटा एक किसिमको स्वाभिमान, सम्मान, अर्थात् केही कुनै पनि त्यस्तो खुसीको माहौल, अर्थात् दुःखकै पनि हुनसक्छ, कुनै त्यस्तो स्मरण गर्न चाहनुहुन्छ भने स्मरण गरिदिनुहोस् न।
ठ्याक्कै त्यो घटना भन्ने त छैन, तर आजसम्मको जागिरको दौरानमा मलाई गीत सङ्गीतकै कारण सहज छ।
हजुर। ओ ल।
म रेडियो नेपालबाट प्रसारण हुने प्रहरी कार्यक्रम चलाउँछु खासमा, हप्ताको 2 दिन आउँछ, साँझ 7:45 बजे।
ए।
9 वर्ष भयो लगातार त्यही गरेको। भनेको त्यो पनि सङ्गीतले जुराएको हो नि त।
ए।
यो बोल्छ भन्ने भएर नै म सङ्गीतमा बोल्न सक्ने त्यो स्पष्टता, त्यो सबै कुराले गर्दा नै त त्यहाँ म जोइन भएँ। आजसम्म त्यसरी आफूलाई प्रस्तुत गर्न पाएँ।
ए।
स्मरण गर्नै लायक चाहिँ के छ भने एक वर्षको अवधिमा मैले तालिम गर्दाखेरि सङ्गीतमा यसरी व्यावसायिक नभइसक्दाखेरि एकदमै गाह्रो हुन्छ त्यति बेला। त्यो गाह्रो समयमा गुरुबाहरूले चाहिँ उसले गीत गाउँछ, क्यारिकेचर गर्छ, कलाकार हो भन्यो होइन, अनि गाह्रो गाह्रो कुराहरूमा पनि सहजता बनाइदिनुहुन्थ्यो। त्यो चिजहरूले चाहिँ मलाई एक वर्षको समय पनि एकदमै हलुका बनाउन मद्दत गरेको थियो। म त जन्मेर अलिअलि थाहा पाउने हुनेदेखिबाटै मलाई त गीत सङ्गीतले नै पो सहयोग गरिरहेको छ त। मैले गीत सङ्गीतलाई केही दिन सकेँ होइन, किनभने स्कुलमा जान्थेँ म, म्याग्दीमा जन्मेर 5-6 कक्षासम्म म्याग्दीमा पढेको, चितवनमा आउँदाखेरि उहाँको पढाइ र त्यहाँको पढाइ आकाश पाताल। हेर्नुहोस् है, स्कुलमा आएँ, गीत गाउन जान्ने भएपछि त्यो प्लस भयो क्या, ए दिपक भने चाहिँ त्यहाँ कस्तो कस्तो विद्यार्थीहरूसँग लडाइँ गर्नुपर्ने।
दिपक त हिरो है स्कुलमा।
अरू कुरामा लस भए पनि गीत गाउने बित्तिकै स्टेजमा प्रोग्राम सबै मेरै हुन्थ्यो, पुरस्कारहरू अनि सबै साहित्यिक कुराहरूमा चाहिँ सबै त्यो बच्चा हुँदा पनि त्यो रमाइलो क्या, हस्तकला बनाउने भन्थे त्यो पनि मैले जित्थेँ, कविता वाचन भन्थे त्यो पनि, गजल मैले जित्थेँ।
ओके।
अनि त्यो जित्ने बित्तिकै सर मिसहरूको प्रेम त्यत्तिकै साथीहरूले जसले पनि चिन्ने, त्यति बेला मेरो नाम दलमान थियो, पछि मैले दिपकराज बनाएको हो, त्यो कहिले चेन्ज गर्न मिल्थ्यो नि, दलमान दलमान भनेपछि ए उता उताका त्यो अङ्कल आन्टीहरूले धरी चिन्ने कि गीत गाउँछ यसले भन्ने भएपछि स्टेजमा गीत गाउँछ, शुक्रबार शुक्रबार कार्यक्रम हुने सबै घरका आउने अनि देख्ने।
ए। त्यहाँ ए दलमान भन्नुहुन्थ्यो।
अनि त्यो सङ्गीतले मलाई दिएको ऊ हो नि त, उपाधि हो नि त, सबैले दलमान दलमान भन्थे।
कलाले दिएको उपाधि हो।
हजुर। त्यसपछि रेडियोमा जागिर खाएँ, त्यो पनि सङ्गीतले तानेको भयो। दोहोरी साँझमा काम गरेँ, त्यो पनि सङ्गीतले नै दियो। काठमाडौँ आएँ जागिर खाएर, त्यसपछि जागिरलाई यहाँ अड्डाएर पनि यता फेरि अर्को दिपकराज विश्वकर्मा भनेर सबैले चिन्नुहुन्छ, माया गरिदिनुहुन्छ, त्यो सङ्गीतले नै दिएको। म एउटा सङ्गीतको किसान रहेछु, जिन्दगीभरि सङ्गीतकै खेतबारीमा चाहिँ गोबी काउलीहरू फलाउन सकौँ। मैले त दिन सक्ने, पृथ्वीलाई किसानले त दिन सक्दैन, पृथ्वीले किसानलाई दिने हो। हो त्यस्तै मलाई चाहिँ सङ्गीतले भरपुर जति दिइरहेको छ, मलाई जिन्दगीभरि फल खान पाऊँ। मैले चाहिँ सङ्गीतको बारी खेतबारी छोड्ने छैन, श्रृङ्गार पटार गरिरहनेछु, त्यही मेरो प्रण हो।
बच्चैदेखि अब त्यति धेरै खुसी मिलेको थियो होइन, कला प्रस्तुत गर्नुभएको थियो।
हजुर।
अब गजल पनि लेख्नु पनि हुन्छ है, वाचन गर्ने, लेख्ने सबै गर्नुहुन्छ छैन?
त्यो बेला थियो, अहिले छैन हजुर।
कुनै गजल सुनाउनुहुन्छ भने अब यो एउटा तपाईँको लागि प्लेटफर्म भयो।
मुक्तक, 4 लाइन मुक्तक सुनाउँछु गजलकै।
ठिक छ, सुनौँ सुनौँ।
मैले छोडेको जमानाको हो एउटा, त्यो फिका हुनसक्छ, उस्तादहरू हुनुहुन्छ यहाँ सुनिरहने, उहाँहरूको अगाडि।
हजुर।
अचम्मको आँधीहुरी चल्दो रहेछ पिरतीमा,
वाह वाह।
अचम्मको आँधीहुरी चल्दो रहेछ पिरतीमा, हाँसो खुसी एकैचोटि ढल्दो रहेछ पिरतीमा, भित्र मन जलिरहेछ बाहिर आँसु बगिरहेछ,
भित्र मन जलिरहेछ, बाहिर आँसु बगिरहेछ।
मन जलिरहेछ बाहिर आँसु बगिरहेछ, आगोसँग पानी पनि बल्दो रहेछ पिरतीमा, अचम्मको आँधीहुरी चल्दो रहेछ पिरतीमा, हाँसो खुसी एकैचोटि ढल्दो रहेछ पिरतीमा।
हो नि, गाह्रो छ पिरतीमा।
यो लेखेको थिएँ कुनै बेला, धेरै थिए, यो चाहिँ याद भइरहन्छ क्या मलाई, कहाँ के गरिरह्यो, के गर्दाखेरि त्यो दिमागमा बस्यो।
अहिले लेख्नुहुन्न गजलहरू, मुक्तकहरू?
गीत पनि गजल गीतहरू मुक्तकहरू त्यो एउटै फ्रेमहरू चाहिँ त्यो फ्रेमिङ छुट्यायो भने त्यो हुने हो, रस त उस्तै हुन्छ।
उस्तै हुन्छ।
गीत लेख्दा कति गजलहरू लेखिन्छ, लेख्न त गजलै लेखेँ भनेर चाहिँ मैले त्यो गाह्रो चिज हो। मैले गजलमा सङ्गीत भर्न कोसिसको लागि म धेरै थिएटरहरूमा चाहिँ गजल उहरू हुन्थ्यो क्या, के भन्छ गजलको कार्यक्रमहरू हुन्थ्यो, धेरै हिँडेको छु म, 2 वर्ष 2.5 वर्ष हिँडेको छु त्यो गजलको रस बुझेर सङ्गीत गर्नको लागि भनेर। त्यहाँ खतरा खतरा मान्छेहरू भेटिनुहुन्थ्यो, मलाई त्यहीँबाट चिनजान गराएको मुक्त उदास गीतकार दिग्गज धौराली अनि देखि लिएर विष्णु विरय श्रेष्ठ, मेरै उसका उमेरका हुनुहुन्न त उहाँहरू हुनुहुन्छ। सिनियरहरूलाई त मैले देखिँदै नै उहाँहरूसँग त मैले चिनजान भयो भन्नु मिल्दैन, उहाँहरूको त्यो डरलाग्दा फ्रेमहरू चाहिँ सुनियो, तर चिनजान भएर आजसम्म सम्बन्ध भएको धेरै साथीहरू हुनुहुन्छ गीतकार, त्यही गजलमा हिँड्ने बेला त्यति बेला चाहिँ गजलको
त्यस्तो रस बसेको उसलाई चाहिँ किन छोड्नु भयो त तपाईँले?
त्यो गाह्रो चिज छ, त्यो त्यसको छुट्टै अध्ययन छ, उहाँहरूले गरिरहनु भएको छ, गजललाई दिइरहनु भएको छ।
है?
मैले चाहिँ आफूले जानेको गोरेटोमै खन्दै पिच रोड गराउने कोसिस गर्नुपर्छ भनेर यता।
ठिक छ। अब गजलहरू चाहिँ बाल्य अवस्थामा गजल कविताहरू लेख्नुभयो, इभन गीतहरू पनि लेख्नुभयो होइन?
हजुर
अब अहिले आएर चाहिँ पेसा आफूलाई व्यावसायिक सङ्गीतकार बनाउनु भएको छ, गीत पनि गाउनुहुन्छ, गायक पनि हुनुहुन्छ, सँगसँगै जागिरे जीवनमा पनि हुनुहुन्छ होइन, एउटा सैनिक हुनुहुन्छ।
गीत गाउँछु। हजुर हजुर।
अनि अब आफूलाई कसरी परिचय गराउनुहुन्छ? कोही पनि नयाँ व्यक्तिसँग आफ्नो परिचय दिनुपर्दा, अर्थात् यहाँबाट तपाईँले आफ्नो परिचय त्यता दिनु पर्दाखेरि चाहिँ एकपल्ट आफ्नो परिचय कसरी दिनुहुँदो रहेछ हामी सुनौ न।
पहिलो कुरा चाहिँ म दिपकराज विश्वकर्मा हो। मेरो परिचय चाहिँ बनिसकेको छैन जस्तो लाग्छ मलाई होइन, तर दिपकजी के हो, तपाईँ के हो, कामकाज के हो, कसो हो भनेर कसैले त त्यो निधि खोदी नै पारेर त्यो खोतल्न खोज्दाखेरि मैले चाहिँ गीत बनाउँछु, सङ्गीत के लय भर्छु, त्यस्तो काम गर्छु भनेर परिचय दिइरहेको हुन्छु। त्यस्तो प्रखर म कुनै पनि होइन, फेरि मेरो धारणा हो।
सन्तुष्ट हुनुहुन्न आफ्नो काममा, यति मात्रै होइन भन्ने छ तपाईँलाई?
हो यति मात्रै होइन, म त्यो गन्तव्यमा पुगेको छैन।
त्यो त अवश्य होइन यति मात्रै।
मलाई लाग्छ त्यो कुर्न, त्यो बिन्दुलाई कुरिरहन, त्यो बिन्दुलाई समाउन सानो तपस्याले हुँदैन। म चाहिँ बाँचिरहेको छु। जस्तो सङ्गीत त महासागर हो, अलि पर गयो अर्को मान्छे खतरा लाग्छ, अलि पर गयो एउटा गजल साँझमा गयो, त्यो गाउने मान्छे खतरा लाग्छ। अलि पर गयो राग गाइरहेको छ, झन् खतरा लाग्छ।
झन् खतरा लाग्छ हो।
अलि पर गयो म त डिग्री गरेर बसेँ अब भन्छ, अब त्यो झन् कस्तो होला, झन् खतरा लाग्छ। अलि पर गयो 80 वर्ष पुगिसकेको मान्छे अझै हार्मोनियम बजाइरहेको छ, त्यो झन् खतरा लाग्छ। भनेपछि म को हो भन्ने प्रश्न आउँदा आएको खण्डले चाहिँ म चाहिँ त्यो होइन भन्नुको लागि डराएको हो। यस अर्थमा म चाहिँ समुद्र भेट्नको लागि एउटा बगिरहेकोमा।
ठिक छ, तपाईँले आफूले आफूलाई सङ्गीतकार मान्नु भएन। हामी तपाईँलाई एकदमै नेपालको उदयमान, सफल, प्रतिभाशाली र अब भोलिका दिनमा अब अग्रपङ्क्तिमा आउने सङ्गीतकारको रूपमा हामी तपाईँलाई चिनाउन चाहन्छौँ र चिनेका त्यसरी छौँ होइन।
हस्, धन्यवाद, धन्यवाद हजुरलाई। यो हजुरको आशीर्वाद हो यो।
अब एउटा सङ्गीतकारसँग हामी कुराकानी गर्दैछौँ अनि गीत सुन्दाखेरि कुनै पनि गीत सुन्यौँ भने ओ यसको स्वर रहेछ यो भनेर हामी सजिलै अनुमान लाउँछौँ क्या, जो कोहीले अनुमान लगाइदिनुहुन्छ होइन।
हजुर लगाउनुहुन्छ।
अनि लगभग त्यो शब्दहरू पनि चलेका हाम्रो व्यावसायिक गीतकारहरूको चाहिँ यस्तो खालको लेख्नुहुन्छ है उहाँले भन्ने कुरा पनि हामी लगभग हामी सङ्गीतकर्मीहरूले चाहिँ त्यो अनुमान लाउन सक्छौँ।
हजुर।
सङ्गीत यसको हो भनेर पत्ता लगाउने कुनै खुराक छ, लगाउन सकिन्छ?
त्यो सङ्गीतकारले कुन फ्रेममा कुन तरिकाले र त्यो सङ्गीतकारको अनुभव के हो, उसको ब्याकग्राउन्ड के हो भन्ने कुराले चाहिँ त्यो कुन खालको सङ्गीतकार हो र उसले चाहिँ सङ्गीत गरिरहँदाखेरि कुन कुन अध्ययनबाट गरिरहेछ भन्ने कुराले चाहिँ प्रश्न बनाउन सक्छ। जस्तै एकै धारको एकै फर्ममा बसेर एकै धारमा गर्ने, त्यो अध्ययन पनि नहुने, यताउति त्यो ठिकै छ यही खालको गरिरहन्छु भन्ने सङ्गीतकारहरू पनि हुनुहुन्छ नि त, त्यो सबैमा लागु हुन्छ। त्यो खाले भइदियो भने त हजुरहरूले पनि चिन्नुहुन्छ होइन, कति कुरा ठ्याक्कै थाहा हुन्छ।
तपाईँका गीतलाई चाहिँ सुन्ने बित्तिकै यो दिपकराज विश्वकर्माको सङ्गीत भएको गीत हो भनेर चिनिन्छ कि चिनिँदैन त?
त्यस्तो नहुन सक्छ। म टिपिकल लोकगीतदेखि सुनैको दरबारदेखि पबहरू पनि गरेको छु भनेपछि हो त्यही हिसाबले मैले थाहा हुन्न भन्ने, किनभने सिर्जना गर्ने मान्छे जस्तो पनि गरिदिन सक्छ क्या।
भर्सटाइल हुनुहुन्छ। हजुर। ओ सबै खाले सङ्गीत गर्न सक्नुहुन्छ।
मैले अघि सङ्गीतकारलाई थाहा हुन्न भनेर बल गर्नुको कारण उसले जस्तो पनि बनाइदिन सक्छ होइन। सालैजो बनाइदियो भने होइन, अब सालैजो गरिरहेको मान्छे हजुरले सालैजोको उसमा सुनिरहेको मान्छेले एउटा फिल्ममा सङ्गीत गरिदियो, फिल्मी आधुनिक फिल्मी बनाइदियो भने त हजुरले त सक्नुहुन्न। त्यसले फेरि टप्पा बनाइदिन्छ, अर्को कौडा बनाइदिन सक्छ,
त्यो क्षमता हुन्छ एउटा सङ्गीतकारसँग है।
त्यो हुन्छ। त्यही भएर नै अघि मैले भनेको परिभाषा यही हुन्छ कि जस्तो एउटा गायनमा डिग्री पास गरेकोले कम्पोज गर्न किन सक्दैन भन्दाखेरि त्यो सङ्गीतकारमा त्यही चिज हुन्छ क्या, त्यो क्रिएसनको चिज हुन्छ क्या। गड गिफ्टेड भन्दाखेरि अलि मजा आउँदैन, तर सङ्गीतमा लगाव भइरहेकै मान्छे कुनैमा त्यस्तो हुन्छ, त्यो क्षमता हुने भएर नै यसको हो भनेर पहिचान गर्नु त्यति सजिलो अलि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। म पनि जोखिन्छु।
ठिक छ, अब एउटा गीत सुनाउ न त।
हुन्छ, मैले आउनेवाला गीत सुनाउँछु, मेरै आवाजमा छ त्यो,
आइसकेको गीत सुन्दा पनि राम्रै हुन्छ। ठिक छ, तपाईँको इच्छाले।
आइसकेको। मेरो आउनेवाला गीत अब हप्ता 10 दिनमा रिलिज गर्छु।
हजुर।
मेरो आफ्नै शब्द सङ्गीत सबै हो, रिकेश गुरुङले एरेन्ज गर्नुभएको, मुना ठटाल बहिनी र मैले गाएको, अनि म्युजिक भिडियोसहित हामी रिलिज गर्दैछौँ।
ए हजुर, ठिक छ, सुनौँ।
त्यो चाहिँ आफै लेखेको। ओ माया सुख दुःख जे छ मिलाउला मन त, मनको विचार के छ तिम्रै ओठले भन त, बाँचौला दुई मुटु एकै पारेर, नजानु है माया एक्लै पारेर। यो गीत आउँदैछ।
एकदम मिठो रहेछ। अब गीत कहिले रिलिज हुन्छ हामी हेर्नेछौँ। एकदम सफलताको शुभकामना। अब समय दिनुभयो, आइदिनु भयो, एकदम तपाईँको दुःख सुखका कुराहरू सुन्न पाइयो, सुनाउन पाइयो, एकदम आभार प्रकट गर्दछौँ। अन्तिममा छौँ, बिदा मागिदिनुहोस् न।
मलाई यो अवसर दिनुभयो म्युजिक खबरको एउटा आवासभित्र, यो पवित्र स्थलमा मैले सुरुवात चरणदेखि हेर्दै आएको, पिछा गर्दै आएको एउटा यो मन्दिरभित्र छिरेर यति कुराहरू, आफ्नो तिता मिठा अनुभवहरू, आजसम्मको कुराहरू सुनाउने अवसर दिनुभयो। त्यसको लागि म्युजिक खबर परिवार हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही हो गीत सङ्गीत।
हस्, बिदा हुन्छौँ।
जय गीत सङ्गीत, जय नेपाली गीत सङ्गीत। नमस्कार।